चिसो मौसम र दीर्घरोगहरु के हुन्छ त? चिसो मौसम र दीर्घरोगको सम्बन्ध, यो बारेमा हामी आज करिब आधी घण्टाभन्दा लामो लाइभ गर्नेछौँ। आजको लाइभमा प्रश्न पनि सोधिनेछ, यहाँहरू तयार रहनुहोला। र यो जन चासोका लागि, शिक्षाका लागि सोधिने प्रश्न हो, प्रोत्साहन हो, यसलाई अन्यथा नलिदिनु होला। र हामी आज साथीहरूसँग कुरा गर्दैछौँ चिसो मौसम र दीर्घरोगहरु र यिनीहरूको सम्बन्ध के हुन सक्छ भनेर। हाम्रो यो अभियानमा जोडिनुहुने सबै साथीहरूलाई नमस्कार छ। जसले डाइरेक्ट कमेन्ट गर्नुहुन्छ, प्रश्न राख्नुहुन्छ, सुझाव दिनुहुन्छ, हौसला दिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। जसले साइलेन्टली हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मैले रेगुलर जस्तै महेन्द्र केसी, मार्टिन विश्वनाथ नेउपानेजी, इन्दिरा देवकोटा, मेरो भाइ पाण्डे सञ्जीव, राम बन्धु पोखरेलजी जो नियमित हेर्नुहुन्छ, मोहन अधिकारी भाइ जो एकदमै जुझारु सामाजिक अभियन्ता हुनुहुन्छ, रक्तदानको लागि धेरै प्रोत्साहन गर्नुहुन्छ, सावित्री कोइराला, श्रीराम खतिवडा, सन्तोष देवकोटा लगायत साथीहरूलाई देखिरहेको छु। जति पनि नाम स्क्रोलमा गइरहेको छ, मैले नाम लिन नपाउँदा पनि यहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहेँ। र आजको विषय टपिकमा हामी प्रवेश गर्दैछौँ। आजको टपिक छ चिसो मौसम र दीर्घरोगहरूको सम्बन्ध। अब विषय सुरु गरौँ साथीहरू। पहिला कुरा त चिसो मौसममा शरीरको फिजियोलोजी के हुन्छ बुझौँ, अनि दीर्घरोगहरूले हाम्रो शरीरमा कसरी असर गर्छ बुझौँ, र ती दुईटालाई कम्पाइल गरौँ। त्यो कम्पाइल गर्ने बित्तिकै साथीहरूले धेरै कुराहरू बुझिसक्नुहुन्छ कि चिसो मौसममा दीर्घरोगले के गर्छ। बेसिकली हाम्रो शरीरमा चिसो मौसम हुँदा छालामा आउने परिवर्तनहरू, रगतका नलीहरूमा आउने परिवर्तनहरू, स्नायुमा आउने परिवर्तनहरू, मासुमा आउने परिवर्तनहरू र जोर्नीमा आउने परिवर्तनहरूको बारेमा अलिकति जानौँ। हाम्रो शरीरको रगतको नली जसले रगत पम्प गर्छ, त्यो रगतको नलीमा तीनवटा पत्र हुन्छ, ट्युनिका इन्टिमा, मेडिया र एडभेन्टिसिया गरेर यो रगतको नलीभित्र पनि तीनवटा लेयर हुन्छ। जसरी हामी जाडोमा कुकुरुक्क भएर सिरक ओढ्छौँ, यसको मतलब के हो? हामीलाई जाडो भएपछि ककर्किन मन लाग्छ। त्यसरी नै यी रगतका नलीहरू पनि जाडोको प्रभावमा भासो कन्स्ट्रिक्सन अथवा साँगुरो हुन जान्छन्। रगतका नलीहरू साँगुरिन्छन् र रगतका नलीहरू सोरिएर त्यो रगतलाई चाहिँ मुटुतिरै फाल्न प्रयास गर्छन्। मुटुले फेरि आफूसँग आएको पुरै ज्यानभरिबाट आएको रगतको लोडलाई फेरि ज्यानभरि फालिदिनु पर्यो, फेरि ब्याक गरिदिनु पर्यो, सबैतिर शुद्ध रगत पठाइदिनु पर्यो। यसरी रगतका नलीहरू खुम्चिने, रगतका नलीहरू स्प्याजम हुने र त्यो सँगसँगै जस्तो हाम्रो पसिनाका ग्रन्थीहरू जुन छन्, पसिना कम आउनलाई पसिनाको पुवालहरू जुन छ त्यो पनि टाइट भएर बस्छ। जाडोमा पसिना कम आउँछ र रौँहरू ठडिन्छ र त्यहाँ भएका रगतका नलीहरू क्यापिलरी र त्यहाँ भएका नर्भहरू पनि के हुन्छ त खुम्चिन्छन्। यसले गर्दा जाडोमा जसरी हामी बाहिरी दुनियाँमा चाहिँ जाडो भयो भने हामी कपडा लाएर यसो गर्छौँ अथवा आछु गर्छौँ, त्यसरी नै हाम्रो शरीरको तन्तु तन्तु साना साना पार्टहरू, भेसल्स, रगतका नली, नर्भ, यिनीहरू पनि के गर्छ त खुम्चिन्छन् अथवा कन्स्ट्रिक्ट हुन्छन् अथवा एकदम आछु भनेर बस्छन्। जसले गर्दा त्यहाँ के हुन्छ त लोकल प्रेसर क्रिएट हुन्छ, त्यो ठाउँमा बढी प्रेसर क्रिएट हुन्छ र त्यही प्रेसर होल बडीमा के गर्छ त त्यसले सबैतिरबाट सोरेर ल्याएर मुटुमा फाल्छ। अब के हुन्छ, भलिबल खेल्दा एकजनाले बेसनी सर्ट हान्यो भने अर्को मान्छेले पनि आफ्नो नाक अथवा अनुहार बचाउन बेसनी सर्ट फिर्ता गर्नु पर्यो। फिर्ता गर्न सकेन भने भलिबल जमिनमा गिर्छ अथवा उसको लागि त दुर्घटना हो नि त अर्को टिमको लागि। त्यस्तै प्रेसर पनि शरीरभरिबाट रगत बेसनी निचोरिएर मुटुतिर आउने, मुटुले फेरि त्यही स्पिडमा फालेपछि के हुन्छ त शरीरमा ब्लड प्रेसर बढ्न थाल्छ। त्यसैमाथि पनि जाडोमा फेरि के हुन्छ, पसिना कम आउँछ, पसिना नुनिलो हुन्छ। नुन गयो भने प्रेसर घट्छ भने नुन ज्यानमा रह्यो, पसिना कम भएपछि त कम पसिना गयो भनेपछि नुन ज्यानमा धेरै बस्यो भनेपछि रगतको नली खुम्चिने, नुन ज्यानमा धेरै बस्ने हुँदा ब्लड प्रेसर पहिलाको तुलनामा गर्मीको तुलनामा जाडोमा बढी हुन्छ। सबैभन्दा पहिलो सन्देश, जाडोमा ब्लड प्रेसर बढ्छ गर्मीमा भन्दा, र त्यो पनि अझ यदि कम कपडा लगाएर धेरै चिसोमा मर्निङ वाकमा निस्कियौँ र त्यसले गर्दा सिरिङ्ग जिरिङ्ग आछु हुँदा ती सबै कुराहरू अझ बढी हुने हुनाले तपाईँहरू याद गर्नुभयो भने ब्लड प्रेसर बढेको कारणले हार्ट एट्याक, ब्रेन अट्याक, हुने चान्स अर्ली मर्निङ मर्निङ walk अथवा त्यही टाइमको वरिपरि हुन्छ। त्यसकारण धेरै चिसोमा मर्निङ वाक हामी सजेस्ट गर्दैनौँ, अलिकति पछाडि पनि वाक गर्न सकिन्छ। त्यहाँ मर्निङ नै भन्ने हुन्न, चिसोबाट बचेर न्यानो कपडामा हिँड्नुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँलाई वाक गर्नबाट रोक्दैन। एउटा सन्देश के भयो त, जाडोमा बेसिकली रोगको प्रधानमन्त्री भन्छन्, प्रेसर भनेको त जसलाई पनि हुनसक्छ र मिनेटमा ड्यामेज गर्ने एउटा मात्रै रोग भनेको ब्लड प्रेसर हो। जस्तो रगतका नली खुम्चिने, तन्किने, खुम्चिने, तन्किने, खुम्चिने क्रममा, तन्किने क्रममा चाहिने भन्दा पनि बढी भयो भने जसरी बेलुन ब्रस्ट हुन्छ, फुट्छ, त्यसरी नै रगतका नली फुट्यो भने त त्यसले गर्दा ब्रेनमा हेमोरेज हुने हो। अथवा रगत चाहिँ धेरै गयो, नली चाहिँ साँघुरो भयो भने सबै रगतहरू एकअर्कासँग टाँसिएर त्योभन्दा पछाडिको भाग त्यहाँ जमेर त्योभन्दा पछाडिको भाग मर्न सक्छ। जस्तै ब्रेनमा यहाँबाट रगत गयो, जाँदै गयो, त्यो ठाउँमा रगतको नली खुम्चियो, खुम्चियो भनेपछि तल त रगत छ, माथि पारी जान सकेन भनेपछि यो भाग मर्ने भयो, माथिको भाग। यसरी चाहिँ रगत ब्लड प्रेसरको कारणले रगत जम्ने या बग्ने। हार्ट अट्याक भनेको पनि के हो? हार्ट अट्याक भनेको मुटु पनि एउटा मासु त हो, मुटु पनि एउटा मासुको डल्लो त हो, 300 ग्रामको मासुको डल्लो हो मुटु। भनेपछि मुटुलाई पनि आफूलाई पनि अक्सिजन चाहिन्छ, मुटुलाई पनि आफूलाई पनि रगत चाहिन्छ। हो, त्यो रगत सप्लाई गर्ने कोरोनरी आर्टरी भन्ने मुटुको रगतको नलीहरू पनि जाडोमा कम्प्रोमाइज हुन्छन्, बढी प्रेसरमा काम गर्छन्। त्यसैमाथि हिजोका दिनदेखि नै रगतको नली साँघुरो त हुन्छ भने नै, त्यसैमाथि नै फेरि यदि कोलेस्ट्रोल रहेछ भने बोसोको कस जमेर झन साँघुरो हुने होइन, खानपानबाट पनि त्यो खालको मोटोपन पनि रहेछ भने मुटुको रगतको नलीहरू अझै साँघुरिने र साँघुरिएपछि मुटुलाई जसले सप्लाई गर्छ नि, यी रगतका नली पारी गएर मुटुले रगत पाउने हो नि त। त्यो भएपछि मुटु आफैले चाहिँ रगत नपाउने अवस्थालाई हार्ट एट्याक भनिन्छ। मुटुलाई नै रगत दिने, मुटु आफू पनि मासुको डल्लो भएको उसलाई पनि रगत चाहियो, त्यो रगत दिने कोरोनरी आर्टरीहरू जाडोमा त्यसै पनि शरीरको समग्र सिस्टम खुम्चिन्छ मैले भने, त्यसमाथि पनि अझ बढी यदि बोसोको कस रगतको नलीभित्र जमेको छ भने त्यो झन् अझ साँघुरो हुन्छ। तपाईँले पानीको पाइपको टुप्पोलाई यसरी छोडिदिनु भयो भने चाहिँ बिस्तारै त पानी तल खस्छ। हेर यो पानीको पाइपको टुप्पो यसरी बेसरी समातिदिनु भयो भने पानी जोडले टाढा जान्छ नि, त्यो प्रेसरमा जान्छ नि। सेम कुरा ज्यानभित्र पनि हुन्छ र त्यसले हाई प्रेसरमा चाहिँ हार्टलाई ब्रेनलाई हान्न सक्ने डर हुन्छ। यसरी जाडोमा रगतका नली खुम्चिन्छन्, ब्लड प्रेसर बढ्छ, हार्ट एट्याकको रिस्क बढ्छ, ब्रेन अट्याकको हेमरेज अथवा ब्रेनमा रगत जम्न सक्ने डर बढ्छ र शरीरको पेरिफेरीहरू नाकमा निलो हुनु, कानमा निलो हुनु, ओठ निलो हुनु, शरीरमा निलो हुनु, यसलाई हामी चाहिँ सेन्ट्रल अथवा पेरिफेरल साइनोसिस। साइनो भनेको निलो हुने, त्यो चाहिँ जस्तो कसैले पानीमा हात डुबायो भने हात निलो हुन्छ एकछिन, किन हुन्छ? ती रगतका नलीहरू सबै ककर्किन्छन्, अशुद्ध रगतहरू एकछिनसम्म त्यहीँ जम्मा हुन्छन्, शुद्ध बनेर पास हुन सक्दैन र त्यो निलो देखिन्छ। बिस्तारै फेरि रगतको नली तातो बनायो भने खुल्छन्, खुलेपछि सफा रगत पनि त्यहाँ जान्छ अनि रातो रगतले त्यसलाई पूर्ति गर्छ र फेरि सजिलो हुन्छ। वार्मअप गरे यसरी ततायो भने हात आछु चिसो भयो भन्दा निलो भएको हातमा, कहीँ पानीमा घुसाउँदा आइसमा घुसाउँदा निलो भएकोमा ज्यानमा यसरी वार्म गर्ने बित्तिकै, तातो गराउने बित्तिकै के हुन्छ, रगतको नलीहरू तन्किन्छन्, सफा रगत पनि त्यहाँ पास हुन्छ, सफा र फोहोर रगतको साटासाट बढ्छ अनि बिस्तारै के हुन्छ त त्यो भाग निलो हुँदै सेतो हुँदै रातोतिर बदलिन्छ। यसरी शरीरमा चेन्जहरू आउने गर्छ। यो चाहिँ हामीले जाडोको बेसिक मेकानिजम ब्लड प्रेसरमा बुझौँ। धेरै साथीहरू जोडिरहनु भएको छ, साथीहरू सेयर गरिदिनु होला। जनतासँग अस्पताल अभियान अन्तर्गत चिसो मौसम र दीर्घ रोगको सम्बन्ध लिएर आज हामी फेसबुक लाइभमा छौँ। मैले देखिरहेको छु तोरण राणा भाटजी, शान्ति अधिकारी, रामकृष्ण कोइरालाज्यू एकदमै रेगुलर हेर्नुहुन्छ, आउनुहुन्छ लाइभमा। अस्ति हालसालै क्लिनिकमा पनि मैले भेटेको थिएँ। सुशील पुन मगर, गोकुल गमल मगर, नर्मदा कार्की विष्ट, त्यस्तै विद्या आचार्य, थोरै समस्या भयो, विद्या आचार्य, पूजा गोर्खाली, कोषनाथ घिमिरे, निर्मला सापकोटा, बिन्द्रा श्रेष्ठ, सूर्य देवकोटा, सुमित्रा तिमिल्सिना, सुनिल महतो, सुवेदी बलराम, खिमानन्दज्यू, विजय सोनारी, गोविन्द काफ्ले, Shiwakoti, HP Sharma sir, Harimaya Paudel Dhungana, Supriya Aryalji, Chanda Kandel, Mahesh Katuwal, Rajan Adhikari, BC Ishwari, Chitwan Jyoti Patrika, Parshuram Rijal sir, Manju Sharma Tiwari, Rajkumar Karki Das, Santosh Devkota, Shriram Khatiwada, Savitri Koirala, सबै सबै साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज हामीले चिसो मौसम र त्यसको दीर्घ रोगहरूमा प्रभावको बारेमा कुरा गरेका छौँ। रगतका नली, ब्लड प्रेसर, हार्ट एट्याकको रिस्क, ब्रेन एट्याकको रिस्कको बारेमा हामीले कुरा गऱ्यौँ। अब कहिलेकाहीँ के हुन्छ भने स्मोकर पनि छ, कोल्डमा एक्सपोज पनि धेरै भयो, चिसोमा एक्सपोज पनि भयो, पहिले नै हात अथवा खुट्टाका रगतका नलीहरू खुम्चिएका छन् भने त्यहाँ लामो समय रगतको सञ्चालन नभएर पेरिफेरल आर्टेरियल डिजिज, पेरिफेरी भनेको कुनातिर, आर्टरी भनेको शुद्ध रगत नपुग्ने र त्यो भागले अक्सिजन नपाएर दुख्ने, बिस्तारै लाटो हुँदै जाने, सेन्स नहुने, त्यहाँ अल्सर हुने अथवा ग्याङ्ग्रिन नै हुने, कालो बनेर कुहिने नै। यो चाहिँ धेरै जसो हिउँले खाने भन्छ। हिउँले खाने भनेको चिसोले खाने समस्याहरूमा पनि रगतको नलीमा हुन सक्ने एउटा समस्या हो। अब हामी मुटु र रगतका नलीहरू कार्डियोभास्कुलर सिस्टमको कुरापछि जाउँ। श्वास प्रश्वासमा जाडोमा के हुन्छ श्वास प्रश्वासमा बुझौँ, अनि त्यसपछि रोगहरू बढ्छन् कि बढ्दैनन् यसै बुझिन्छ दीर्घ रोगहरू। जाडोमा पहिला यहीँबाट सुरु गरौँ। जाडो त हुन्छ तर हावा एकदम सुक्खा हुन्छ। फर्स्ट हावा सुक्खा हुन्छ। नम्बर 2, यो नाकमा भएको रौँ र नाकमा हाम्रो गर्दाखेरि शरीरको भित्र चाहिँ रोगलाई जान नदिने डिफेन्स सिस्टम भन्छ, जुन प्रतिरोध क्षमता हो, कमजोर हुन्छ। जाडोमा यहाँबाट पनि तपाईँको बाहिरबाट विशेष खालका रेस्पिरेटरी भाइरसहरू, श्वास प्रश्वासबाट जाने भाइरसहरू एक्टिभ हुन्छन्। हामीले विन्टर इन्ड्युस्ड भाइरल ट्रोपिजम भन्छौँ। विन्टर भनेको जाडो, इन्ड्युस्ड भनेको उत्पादित अथवा बढाव हुने, भाइरल भनेको भाइरस, ट्रोपिजम भनेको मनपर्ने, त्यो बेलामा मनपर्ने यहाँ आएर बस्ने, त्यही भएर जाडोमा टन्सिल बढ्ने, नाकबाट पानी बग्ने, हड्डीहरू अलिअलि बाङ्गो रहेछ भने त्यसले बढी रूप लिने, पोलिप रहेछ भने ठुलो हुने होइन हुन्छ। र त्यसले गर्दा श्वास प्रश्वासको बाटोलाई के गर्छ त रोक दिन्छ, अथवा धेरै बेरसम्म कीटाणुलाई राखिदिन्छ, अथवा धेरै बेरसम्म एलर्जीलाई त्यहीँ राखिदिन्छ र त्यसलाई हाम्रो शरीरको प्रतिरोध क्षमतालाई जितेर फाल्न सकेन भने त्यो बिस्तारै तल ट्रिकल डाउन हुन्छ। यहाँ भए राइनाइटिस, भित्र भए साइनोसाइटिस, अलि भित्र भए फ्यारेन्जाइटिस, यता भए टन्सिलाइटिस, अझै तल भए फ्यारेन्जाइटिसको फ्यारिङ्सको तल ल्यारिन्जाइटिस, स्वर यन्त्रमा आवाज सुक्ने, अझै तल भयो भने यो गरेर जुन हावा लिइन्छ नाकबाट, त्यो हावा जाने सासको नली, श्वास प्रश्वासको नली, चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज, यो बेलामा बढ्ने भाइरसहरूलाई जोगाउनको लागि खुम्चिन्छ, सास नली खुम्चिन्छ। तपाईँले यो कलमको टुप्पालाई कसैको आँखाको नजिक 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 जसरी आँखाले आफूलाई बचाउनलाई आँखा खुम्चिन्छ, आँखा हामी पलक निभाइन्छ, बन्द गरिन्छ, त्यसरी नै बाहिरको चाहिँ त्यो मौसम चेन्जको प्रभाव, भाइरस, चिसो, त्यो डिफेन्स गर्न नसकेको कुरा माथि जम्मा भएर क्लियर हुन नसकेको, त्यहाँबाट गएको डिस्चार्जहरू, जस्तो नाकबाट सिँगान अगाडि मात्रै आउँछ भन्ने छैन, पछाडि पनि फोहोर खस्छ, त्यसलाई शरीरले बाहिरी रूपमा लिन्छ, हाम्रो ज्यानको त होइन त्यो भनेर लिन्छ, नयाँ कुरा के आयो भनेर, त्योबाट बचाउनलाई तल फोक्सोतिर जान नदिने यो सास नली खुम्चिन्छ। त्यसले गर्दा सास नलीको भित्री भागमा विभिन्न खालका इन्फ्लामेसन, स्वेलिङहरू हुने, मसलहरू खुम्चिने, मासु सास नलीको मासु खुम्चिने, टाइट हुने, हावा बाहिरबाट गरेर लिएको हावा पुरै फोक्सोमा नजाने, फोक्सोबाट फोहोर भएर अब पुग्यो भनेर बाहिर निकाल्ने हावा निस्किन नसकेर यहीँ हावा र्याउ र्याउ घुमेर र्याउ र्याउ, खस खस, चुइँ चुइँ, छाती बज्ने, घ्यार घ्यार गर्ने, विजिङ हुने, चेस्ट टाइट हुने र खोकी लाग्ने, खकार अलिअलि आउने, लेग्रा आउने, त्योभन्दा नि बढ्यो भने अनि स्या स्या भएर आउने। बच्चाहरूमा बढी हुन्छ किनभने इम्युनिटी लड्न सक्दैन, ज्येष्ठ नागरिकमा बढी हुन्छ किनभने इम्युनिटी कमजोर भइसक्छ, कोही दीर्घरोगीहरूमा अझ बढी हुन्छ। यस्तो खालको बेला बेलामा बाहिरको एलर्जीले गर्दा सास नली टाइट भएर खुम्चिएर एलर्जीले हावा वारपार नभएर छाती बजेर आउँछ, एक्सरे गर्यो केही पनि देखिन्न, तर सास नली खुम्चेर बिरामीलाई धेरै गाह्रो हुन्छ। यसलाई हामी आस्थमा, बार बार भयो भने यसलाई हामी आस्थमा, ब्रोन्कियल आस्थमा, अझ राम्रोसँग भन्दा ब्रोङ्कस भनेको सास नली, आस्थमा भनेको खुम्चिने एक प्रकारको श्वास नलीको एलर्जीको दम। अब सबैलाई दम भनिदिने चलन छ हाम्रो समाजमा, सबै दम त हुँदैन, तर त्यसरी खुम्चिएर बार बार त्यो भयो भने त्यसलाई नेपालीमा अर्को नाम नभएको भएर आइडियल यो आस्थमा हो। आस्थमा भनेको कुनै कारण, एलर्जी, भित्री बाहिरी, चिसो, भाइरस जेले भयो नि सास नली खुम्चिने, टाइट हुने, हुइजिङ हुने र त्यसले गर्दा पहिला खोकी, उस्तै भएर भने सेकेन्डरी इन्फेक्सन भएर तल गयो भने ज्वरो र अनि सास फेर्न गाह्रो हुने, त्यसलाई हामी ब्रोन्कियल आस्थमा भन्छौँ। भर्खरको बढ्दै गरेको बच्चाहरूमा बढी हुन्छ, एलर्जीसँग सेन्सिटिभ मान्छेहरू जसले रोगसँग लड्न सक्दैनन् उनीहरूमा बढी हुन्छ। यस्तो व्यक्तिहरूको चाहिँ महिनामा दुई पटकभन्दा बढी, महिनामा दुई पटकभन्दा बढी रातिमा अथवा दिउँसोमा हप्तामा दुई पटक, मैले यो प्रश्न पहिला पनि सोधेको थिएँ जस्तो लाग्छ, त्यो चाहिँ आस्थमाको अट्याक मानिन्छ र त्यसलाई चाहिँ त्यसको आफ्नै खालको अट्याक नआओस् भनेर अथवा अट्याक आएपछि उपचार गरिन्छ। यसरी फ्यारेन्जाइटिस, राइनाइटिस, टन्सिलाइटिस, ल्यारिन्जाइटिस, आस्थमा सबै प्रब्लमहरू चाहिँ गर्मीको तुलनामा जाडोमा बढी हुने गर्छ। यसरी हामीले भनेपछि दीर्घ रोगमा रगतका नलीको पनि, श्वासको नलीको पनि अथवा श्वास प्रश्वासको पनि समस्या के भयो त बढ्ने भयो। यो कुरा ज्येष्ठ नागरिक र बच्चाहरूमा अझ बढी लागू हुने भयो। अब मानौँ कोही पर्सिस्टेन्ट लामो समयदेखि स्मोकर छ, जाडो भएपछि बढी झन् बढी 10 खिल्ली खानेले 12 खिल्ली खान थाल्छ, 3 सर्का तानेर फालिदिनेले 5 सर्का तान्छ र यो कुरा वर्षौँ गरेको मान्छे छ भने त्यस्तो मान्छेको चाहिँ माथिल्लो एयरवेमा त छँदैछ प्रब्लम, तल पनि फोक्सोतिर पनि गएर त्यसले आज भोलि पर्सि गएर पर्मानेन्ट लङ टर्म ड्यामेज गर्न सक्छ। त्यो या त ब्रोङ्काइटिसको रूपमा या त इम्फाइसेमा भनेको जुन हावा साटासाट गर्ने अन्तिम बिन्दु हो फोक्सोको, एल्भियोलाई भन्छौँ, सानसाना फोक्सोको हावाका पकेटहरू, ती कोही ब्रेक हुने, कसैमा हावा जाने तर ट्र्याप भएर बसेर बाहिर चाहिँ निस्किन नसक्ने, त्यसले गर्दा त्यहाँ बुल्ला बन्ने, हावाको थैलोहरू बन्ने, त्यहीँ गएर फोहोर कोचिने, कहिलेकाहीँ त्यसले निमोनिया नि भइदिने। यसरी भइरहेको सिओपिडी, सी भनेको क्रोनिक, क्रोनिक भनेको दीर्घ, ओ भनेको अब्स्ट्रक्टिभ भनेको बाटो छेकेको, पी भनेको पल्मोनरी फोक्सोको, डिजिज भनेको रोग, सिओपिडी भन्ने दीर्घ रूपमा हिजोको दिनमा स्मोकिङ बढे गरेका बिरामीहरू र फोक्सोसम्म पुग्ने गरेर फोक्सोका चाहिँ नलीहरू खुम्चिएका, एल्भियोलाईहरू कोही फाटेका, कोही लामो बेलुन जस्तै बेलुनमा हावा हाल्यो अनि हावा फुस्काइदियो भने बेलुन सानो त हुन्छ तर पहिला जत्रो त हुँदैन नि, त्यसरी धोल्लो भएका, त्यहाँ फोहोर जम्मा भएका, यसरी चाहिँ सिओपिडी ब्रोङ्काइटिसको रूपमा अथवा इम्फाइसेमाको रूपमा अथवा ब्रोङ्केक्टेसिसको रूपमा अथवा हिजोका दिनमा टिबी भएका बिरामी, हिजोका दिनमा कोरोना भएका बिरामी छन् भने उनीहरूको फोक्सो अझै कम्प्रोमाइज हुन्छ। एकचोटि कपडा च्यातियो भने 10 चोटि च्यातिने चान्स त्यहीँबाट हुन्छ, सिलायो भने पनि। त्यस्तै एकपटक चाहिँ एलर्जी, आस्थमा, दम भएका मान्छेहरू, एकचोटि टिबी भएकाहरू, एकचोटि कोरोना भएकाहरू र हिजो दुःख पाएकाहरूमा एउटा पनि रोग नभएका मान्छेलाई भन्दा हैजा गोटी एकैचोटि भने जस्तो अझै असर गर्ने चान्स उनीहरूलाई बढी हुन्छ। त्यो माथि पनि रोगसँग लड्ने क्षमता रहन्छ भने, जस्तै पहिलेदेखि नै औषधि खाइरहेका दीर्घरोगी बच्चा, ज्येष्ठ नागरिक भए यो असर अझै बढी हुन सक्ने भयो साथीहरू। त्यसो भएको हुनाले श्वास प्रश्वासलाई बचाउन बाक्लो न्यानो कपडा लगाउने, तातो चिजहरू खाने, शरीरमा भएको चिजहरूलाई फोहोरलाई निकाल्न वाम गर्गल गर्ने, यो यहाँ फोहोरहरू जम्न नदिने, पटक पटक नाकमा रुगा खोकी आछ्यौँ एलर्जीहरू हुन नदिन, आजकल त प्रिभेन्सनका लागि खोपहरू पनि छन्। यी सबै कुराहरूमा चाहिँ बढी ध्यान दिन जरुरी छ। पहिलेदेखि नै दबाई खाइरहेका व्यक्तिहरूले आफ्नो दबाई नटुटाउने, रेगुलराइज गर्न जरुरी छ। यसरी श्वास प्रश्वासको समस्या पनि यो बेला बढ्ने भयो। तेस्रो, आर्थराइटिस, घुँडा दुख्ने, कम्मर दुख्ने, यो चिज भनेको चाहिँ हाम्रो शरीरलाई बोक्ने जोर्नी हुन्। जस्तो टाउकोलाई कसले बोक्छ? यसले बोक्छ। शरीरको यो भागलाई कसले बोक्छ? ढाडको पछाडिको हड्डीले बोक्छ। खुट्टालाई कसले बोक्छ? पुरै ज्यानलाई कसले बोक्छ? घुँडाले बोक्छ। यिनीहरू चाहिँ खिएर जोर्नी खिनी हुन्। यिनीहरू चाहिँ जाडो गर्मी करिब करिब उस्तै हुन्, अलिक कक्रक्क फिल जाडोमा भए पनि करिब करिब उस्तै हुन्। तर अन्य आर्थराइटिस जस्तो हातमा बिहानमा कक्रक्क पर्ने बढी सिम्टम जाडोमा बढ्छ। आर्थराइटिसहरू हरेक जोइन्टहरूको स्वेलिङ, एन्थेसाइटिस भन्छौँ, इन्फ्लामेसन भन्छौँ, जाडोमा बढी हुन्छ। इभन तपाईँको चाहिँ यो साना जोइन्टहरू पक्ड्ने चान्स जाडोमा बढी हुन्छ। हातहरू फ्रोजन सोल्डर भएर जाम हुने चान्स, यो हात माथि लान नमिल्ने गरेर जाम हुने चान्स जाडोमा बढी हुन्छ। घुँडा अथवा पछाडिको चाहिँ ब्याकबोन, तल्लो कम्मर, ढाड दुख्ने बिरामीहरू रेगुलर बाहिर वाक गर्न नसक्ने, एक्सर्साइज गर्न ननिस्किने, जाडोको कारणले एक ठाउँमा ककर्केर बस्नुपर्ने कारणले गर्दा ती जोइन्ट पेनहरू झन बढी स्टिफ हुने र बढी दुख्ने चान्स बढ्छ। यसरी आर्थराइटिस पनि के भन्छ त जाडोमा बढी हुन्छ। अब आयो छालाको रोगहरू। छाला सुक्खा हुन्छ, पसिना आउँदैन, छालाबाट त्यो डिफेन्स फोहोरहरू जाने अथवा अरू केही पास हुने जुन क्लियरेन्स मेकानिजम कमजोर हुन्छ, त्यसले गर्दा इक्जेमा भनेको एलर्जी, इक्जेमा भन्ने एलर्जी बढी हुन्छ। सोरियासिस भन्ने छालामा देखिने एक प्रकारको अटो इम्युन रोग, अटो इम्युन सोरियासिस भन्ने रोग छालामा बढ्छ जाडोमा। अटो इम्युन भनेको, अटो भनेको आफै, इम्युन भनेको शरीरले शरीरकै विरुद्धमा आक्रमण गर्ने नचिनेर। जस्तै उदाहरण दिउँ, कहिलेकाहीँ हामी जिब्रोलाई दाँतले टोक्छौँ, जानेर त टोक्दैनौँ तर टोकिन्छ। त्यसरी नै हाम्रो शरीरले हाम्रै शरीरलाई पहिचान नगरेर शरीरको विरुद्धमा, शरीरमा एन्टिजेन भन्ने छ, त्यसको विरुद्धमा एन्टिबडी बनेर एन्टिजेन र एन्टिबडीको रियाक्सनले गर्दा हुने विभिन्न रोगलाई हामी अटो इम्युन रोग भन्छौँ। त्यस्ता खालका अटो इम्युन आर्थराइटिसहरू, कनेक्टिभ टिस्यु डिजर्डरहरू, कनेक्टिभ टिस्यु भनेको रगतका नलीबाट निस्किने लुपस टाइपको, लुपस भन्छ, कनेक्टिभ टिस्यु रोगहरू, रिमाटोइड आर्थराइटिस मैले अघि भनिहालेँ, यही सोरियासिस भयो हैन। स्किनमा हुने चाहिँ विभिन्न चाहिँ यस्तो नाम लेख्यो भने नामै लेखिने त्यस्तो खालको डर्माटोग्राफिजम, अर्टिकेरिया भनेको रगतका नलीको एलर्जीहरू, यसको पनि चान्स के छ त बढी जाडोमै हुन्छ। यसरी रगतका नली, श्वास प्रश्वास, आर्थराइटिस, इक्जेमा मेजरली यो चारवटा बढ्छ भनियो। यो भन्दै गर्दा हामीले जान्नै पर्ने एउटा इम्पोर्टेन्ट कुरा के छ भने मेन्टल प्रब्लमहरू, मानसिक रोगहरू पनि, मलाई त झरी बादल लाग्दा, जाडो हुँदा केही नगरौँ जस्तो, केही कसैसँग कुरा नगरौँ जस्तो, सिजनल अफेक्टिभ डिसअर्डर, स्याड भन्छ, seasonal affective disorder, SAD, SAD, यस्तो खालको डिप्रेसनहरू जाडोमा बढी, बाहिर मोबिलाइज हुँदैन, सेयर गर्न जाने, छलफल गर्ने, कुराहरू गर्ने मान्छेहरूसँग कम हुन्छ, एक्लै कोठामा बसिरहेको हुन्छ, खाइरहेको हुन्छ, एक्सर्साइज पुग्दैन, औषधिहरू मानसिक दबाई रात लामो हुन्छ, निदाउनका लागि दबाई बढी खानुपर्ने हुन्छ। त्यसो भएको हुनाले मानसिक प्रकारका केही रोगहरू पनि जाडोमा बढी हुन्छन्। त्यस्तो मात्रै नभइकन झमझमाउने, पोल्ने, रगतका नली मात्रै नभइकन स्नायु प्रणालीका प्रब्लमहरू पनि बढी हुन्छन् र कैयौँ व्यक्तिहरूको चाहिँ जनरल हेल्थ जाडोमा बिग्रिन सक्ने बढी हुन सक्छ। एक्सर्साइज कम हुनु, पटक पटक खाँदा नुन अथवा चिल्लो लगायतको शरीरमा नोक्सान गर्ने कुराको मात्रा बढी हुनु, पानी कम पिउनु जाडोमा, जाडो हुन्छ भनेर, यी आदि कारणले अन्य समस्याहरू पनि बढी हुन सक्छ। तर यसो भन्दै गर्दा जाडोमा सबै कुरो बर्बाद हुने चाहिँ होइन। कीटाणुको कारणले गर्दा हुने इन्फेक्सनहरू, पखालाहरू, सर्ट टर्म डिजिजहरू, डेङ्गी, मलेरियाहरू, स्क्रब टाइफसहरू, सरुवा रोगहरू फेरि गर्मीमा बढी हुने गर्छ। अब आजको लागि साथीहरू एकपटक यो लाइभलाई सेयर गरिदिनुहोस्। जनतासँग अस्पताल अभियान जारी छ, 61औं लाइभमा छौँ। आजको टाइटल छ जाडो मौसम, चिसो मौसममा दीर्घ रोगहरूको प्रभाव। अबलाई भने 5 मिनट मात्रै समय दिएर क्वेसनको साथीहरू फटाफट एन्सर टाइप गर्न थाल्नु होला। आजको लागि क्वेसन एकदम सिम्पल छ, हजुरहरूले जान्नुपर्ने क्वेसन छ। जाडोमा विभिन्न कारणले चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज हुँदा सास नली खुम्चिएर अथवा ओभर एक्टिभ एयरवे भएर, एयर भनेको हावा जाने वे ओभर एक्टिभ भएर चुई चुई बज्ने, घ्यार घ्यार गर्ने, र्याउ र्याउ खसखस गर्ने, खोकी अथवा सास फेर्न गाह्रो हुने, चेस्ट टाइट हुने समस्यालाई के भनिन्छ? यदि यो बार बार भयो, यस्तो अट्याक आइरह्यो भने त्यसलाई के भनिन्छ? एकदम सजिलो क्वेसन छ। जाडोमा विभिन्न एलर्जेन्सहरू अथवा अन्य बेलामा पनि विभिन्न एलर्जीले सास नली खुम्चियो, वारपार हावा राम्रो खेलेन र छाती बज्यो, चेस्ट टाइट भयो, हुइजिङ भयो भने त्यो मेडिकल प्रब्लम लगातार भइराख्यो भने त्यसलाई के प्रब्लम भनिन्छ, त्यसको नाम टाइप गरिदिनु होला। एकदम इजी क्वेसन छ। एलर्जीको कारणले सास नली खुम्चिने समस्यालाई के भनिन्छ अथवा हावा नखेल्ने छाती बज्ने समस्यालाई के भनिन्छ? म हेरिरहेको छु पूजा गोर्खाली, विद्या आचार्य, सोनिया मल्ल ठकुरी, पार्वती नेपाली, रेशम श्रेष्ठ, गोविन्द नेपाल सर, केशव पोखरेलज्यू, बालिका गिरी, नर्मदा कार्की विष्ट, गोकुल गामा मगर, सुशील पुन मगर, तोरण राणा भाट, शान्ति अधिकारी, बक्सर छेत्री भाइ, बसन्त केसीजी, महेश्वर पौडेल, शिला अधिकारी, अर्जुन ढकाल, आइपी नेउपाने, श्याम सुन्दर विश्वकर्मा, गोमा कणेल, भीम बबिता मगर, सत्य तथ्य समाचार, शिला अधिकारी, पुष्प बास्कोटा, प्रमिला चौधरी, तारा पराजुली, हरेन्द्र सोनी, प्रमिला श्रेष्ठ, कृष्णप्रसाद शर्मा, लीला कुमार, तोरण राम राणाभाट, हिमांशु बिडारी, भोजराज पनेरू, मनोज बाबु भट्ट। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको कतिपय प्रश्नहरू छन्, तर यी प्रश्नहरूलाई समेट्ने गरेर मैले लाइभमा उत्तर पनि दिइरहेको हुनाले यसलाई छुट्टै उत्तर जुन मैले कमनली एन्सर दिइहालेँ भने चाहिँ छुट्टै उत्तर दिएको छैन, यहाँहरूले बुझ्नुहोला। आज हामीले फेसबुक लाइभको लागि नोटिस राखेको भने डाक्टर साहब मलाई जाडोमा यो हुन्छ त्यो हुन्छ ब्लड प्रेसर हुन्छ भन्नुभएको छ। हजुरहरूको सबै हेरेर सकेसम्म हजुरको प्रश्न फेरि थपिन नपरोस् भन्ने हिसाबले नै मैले उत्तर दिन प्रयास गरेको छु। यसरी अहिलेसम्म हामीले के भन्यौँ भने चिसोको कारणले रगतका नलीहरू खुम्चिने, स्नायु प्रणालीहरू कमजोर हुने, शरीरको प्रतिरोध क्षमता घट्ने, सास नलीहरूमा ओभर रियाक्टिभनेस हुने हुनाले कार्डियोभास्कुलर, कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतका नलीबाट हुने ब्रेनदेखि लिएर सबैको असर पनि बढी हुने, श्वास प्रश्वासमा नाकदेखि लिएर फोक्सोसम्म सास नलीमा हुने एलर्जीदेखि लिएर इन्फेक्सनदेखि लिएर भाइरल सङ्क्रमणहरू बढी हुने, जोर्नीहरूमा हुने इन्फ्लामेसन, स्वेलिङ र मेडिकल प्रब्लम बढ्ने, आर्थराइटिस बढ्ने, स्किनमा सुक्खापनको कारणले गर्दा हुने इक्जेमा, सोरियासिस, अटोइम्युन प्रब्लमहरू, अटोइम्युन भनेको हाम्रो शरीरमा एन्टिजेनको विरुद्धमा एन्टिबडीले आक्रमण गरेर हुने एन्टिजेन एन्टिबडी रियाक्सनहरू पनि बढ्ने चाहिँ यो समयमा बढी हुन्छ भनेका छौँ हामीले। भने नन स्पेसिफिक रूपमा कारणै नभई शरीर दुख्नु, कक्रक्क हुनु, जोर्नी जाम हुनु, मानसिक रूपमा अलि बढी चाहिँ मौसमको कारणले धुम्म कुहिरो लागेको छ, जाडो छ, चिसो छ, कसैसँग बोल्नु छैन, कामै कि खानु र कि सुत्नु छ, एक्सर्साइज पनि छैन, मेन्टल्ली पनि विक छ, दबाईहरू पनि कैयौँ मानसिक टाइपका दबाईहरूले वेट गेन गर्न सघाउँछन्, त्यसले गर्दा मेन्टल प्रब्लमहरू पनि पहिलाको तुलनामा बढ्ने, डे र नाइटको रात लामो हुने हुनाले रातिको समयमा सुताई रेस्ट बढी, तर दिउँसोको समयमा एक्टिभिटी हुँदासम्म घाम धेरै ढिलो लाग्ने चाहिँ हुनाले हुन सक्ने समस्याहरू पनि बढी हुन्छ। भिटामिन डी लामो समय सन एक्सपोजर नहुने, घाम अलि टाढा टाढा गएर चिसो फिल हुने, बाहिर घाममा चाहिँ मानिसहरू बाहिर ननिस्किने, जसले गर्दा भिटामिन डी को कमी अझ बढी हुन्छ। भिटामिन डी कम भएका व्यक्तिहरू फटिग हुने, छिटो थाक्ने, जोर्नीहरू दुख्ने, मासु बाउडिने, खुट्टाहरू ककर्किने, गल्ने हुनसक्छ। मानिसहरूले जसले अम्मल लिन्छन्, स्मोकिङ, अल्कोहल लिन्छन्, जाडो छ भनेर जाडोलाई हटाउने टाइपका चाहिँ लोकल अथवा अन्य खालका मादक पदार्थहरू शरीरलाई तातो राख्नलाई बेला बेला मलाई त जाडोले असर गर्छ भनेर चिसोले बढी समायो भनेर चुरोट बढी पिउनेहरूको सङ्ख्या बढी भएर उनीहरूलाई रिस्क फ्याक्टर वाइज हुन सक्ने हानिहरू बढ्ने, नुनिलो गुलियो चिजहरूको खानपान बढी, तातो चिजहरूको बढी प्रयोग गर्दा त्यसले गर्दा दीर्घकालीन रूपमा ब्लड प्रेसर, ब्लड सुगरहरू बढ्ने, यी आदि सबै समस्याहरू हुन्छन्। साथीहरू, हामीले प्रश्न सोधेका छौँ, उत्तर आउन सुरु भएको छ भएको छैन? उत्तर आइरहेको छ है। ल, खुसी लाग्यो। हामी लामो समय दिँदैनौँ। आज मैले विपिन पाठक भाइलाई देखिरहेको छु, युवराज गौतम, विमल प्रेमी, शोभा अधिकारी, मोहन बराल, तोरण राणा भट्ट, बद्रीप्रसाद बिडारी, टिकाराम तिमिल सिन्हा, शोभा अधिकारी, माधव बरुवाल, बद्री प्रसादजी, सरस्वती अर्याल, भूमा शर्मा, कल्पना अधिकारी भण्डारी, सबैलाई धेरै धेरै, Madan Kumar Bohara, thank you so much भन्न चाहन्छु। एकपटक सेयर पनि गरिदिनु होला, विषयवस्तु धेरै महत्त्वपूर्ण छ, तपाईँहरू मार्फत धेरै जनसमुदायमा पुग्छ। हामी ओपिडीमा बिरामीहरू आउनुहुन्छ, तपाईँको लाइभ सधैँ हेर्छौँ, कहीँ त्यतिखेर भ्याए त्यतिखेर हेर्छौँ, जाडोमा अलिकति छिटो रेस्ट गरिहालियो र लाइभ एटेन्ड गर्न पाइएन भने भोलिपल्ट भयो भने हेर्छौँ भन्नुहुन्छ। बेसिकल्ली इन्डिभिजुअल टपिकमा गएर बोल्न जान्ने हुनुभएको छ। जस्तो कोलेस्ट्रोलको बारेमा हामीले सामान्यतया कोलेस्ट्रोल बढ्छ भन्थ्यौँ भने उहाँहरू एलडिएल भन्ने सबभन्दा खराब बोसो बढ्छ, एचडिएल भन्ने गुड कोलेस्ट्रोलको चाहिँ यस्तो हुन्छ भनेर टपिक वाइज भन्न जान्ने हुनुभएको छ। हाम्रो एउटा लाइफको आफ्नो स्वास्थ्य सचेतनाको एउटा साह्रै महत्त्वपूर्ण उपलब्धि फिल मैले गर्छु। तपाईँहरूले यसलाई धेरै गम्भीर ढङ्गले हेर्नु भएको छ। कोलेस्ट्रोलको कुरा पनि त्यही हो साथीहरू, जाडोमा जस्तो चिसो कराईमा घिउ राखिदियो भने त पग्लिँदैन, तर त्यो कराईलाई तलबाट आगो बालिदियो भने घिउ पग्लिन्छ। सेम हो हाम्रो शरीर पनि, एक्सर्साइज गर्नेहरूले एक्सर्साइज छोड्ने, मर्निङ वाक गर्नेहरूले वाक गर्न छोड्ने, हेभी चाहिँ कहीँ बाहिर निस्किएर चाहिँ एक्टिभिटी गर्नेहरूले एक्टिभिटी छोड्ने गर्दा शरीरमा बोसोको मात्राहरू चाहिँ सञ्चित बढी हुनसक्छ। फ्याटी लिभर लगायतको कोलेस्ट्रोलको समस्याहरू पनि बढ्न चाहिँ सक्छ। समग्रमा के बुझ्नु पर्यो भने अल्पकालीन रोगहरू, सरुवा रोगहरू, हाम्रो काम एक्टिभिटीसँग रिलेटेड कुराहरूको डर चाहिँ गर्मीमा बढी हुन्छ शरीरमा भने जाडोमा चाहिँ रगतका नली, श्वास प्रश्वास, जोर्नी र छालाबाट परिचालित हुने जाडोमा चाहिँ दीर्घ रोगहरू चाहिँ बढ्छ। हामी चाहिँ सुगर, प्रेसर, थाइरोइड, बाथ, दम, uric acid, cholesterol, vitamin D, रगत कम, मोटोपन, यी सबैलाई चाहिँ दिदीबहिनी 10वटा रोग भन्छौँ। भनेको एउटा रोग आउनलाई अरू पनि रोग हुनसक्छ होइन, खोज्नुपर्छ। मलाई सुगर छ भने अरू मलाई छैन भन्न भएन, मलाई प्रेसर छ भने मलाई सुगर छैन भन्नु भएन, खोज्नुपर्छ। यी सबै दीर्घ रोगहरूको कतै न कतै चेन कनेक्सन एउटै हुन्छ। त्यसकारण त्यसको बारेमा परीक्षण पनि एउटै गर्नुपर्छ। मौसमको प्रभाव, रगतका नलीहरू र स्नायुको प्रभाव पनि एउटै हुन हुनाले यस्ता रोगहरू चाहिँ जाडोमा बढ्छ नै भनेर सन्देश दिन खोजेको। त्यसकारण तातो चाहिँ वार्म क्लोथिङमा रहनु, धेरै चिसोमा बाहिर ननिस्किनु, आफ्नो ब्लड प्रेसर, ब्लड सुगर ठिक भएको नभएको मोनिटरिङ गर्नु, वाकिङलाई बिहान चिसोमै नसके पनि वाकलाई प्राथमिकता दिनु, तातो झोलिलो चिजहरू बढी खानु तर नुन चिल्लो गुलियो एकदमै कम गर्नु, त्यस्तै गरी स्मोकिङ र अल्कोहलको नाममा भएको एक्सक्युजहरू जो जाडोमा बढ्न सक्छ त्यसलाई तुरुन्तै नियन्त्रण गर्नु, बन्द गर्नु, बच्चा र ज्येष्ठ नागरिकमा डिफेन्स पावर कम हुने भएको भएर उहाँहरूको बढी विशेष हेरचाह राख्नु। यदि कोही कम्प्रोमाइज पहिलेदेखि रोगी छ, रेगुलर आस्थमा अथवा सिओपिडीको बिरामी हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, शरीरमा श्वास प्रश्वासमा कुनै पहिलेदेखिको मेडिकल रोगहरू छ भने इन्फ्लुएन्जाको खोपहरू, भ्याक्सिनहरू, इन्फ्लुभ्याक भनेर अथवा निमोनियाको खोप भन्ने गर्नुहुन्छ गाउँघरमा, त्यो खालको चाहिँ भाइरल सङ्क्रमणको विरुद्धमा खोप आउँछ, वर्षमा एकचोटि त्यो खोप लगाउन सकिन्छ। त्यसले फ्रिक्वेन्सी, अट्याक, दमहरूको मात्राहरूलाई हस्पिटल जानुपर्ने कुरा घटाउँछ। रोगै हटाएर बन्द गर्ने चाहिँ होइन, तर सिरियस हुनबाट धेरै कुराहरू बचाउँछ। त्यस्तै खानपान सँगसँगै जति खाइन्छ त्यो बराबरको एक्सर्साइजलाई इनसाइड होमभित्र भए पनि आफ्नो एक्सर्साइज, योगा, फिजियोथेरापी आफूले जे गर्न सकिन्छ त्यो कुरोलाई मेन्टेन गर्नुपर्छ। र त्योभन्दा नि बढी लामो समय खोकी, रुगा खोकी मात्रै नभइकन छाती टाइटनेस, अचानक चेस्ट पेन भयो, गरुङ्गो ढुङ्गाले थिचे जस्तो भयो, कुनै एक साइडमा अघि भर्खरमा ठिक भएको व्यक्ति एक साइड लुलो भयो, अचानक भिजन चेन्ज भयो, आँखाको हेराइमा परिवर्तन आयो, मान्छेको होस परिवर्तन आयो, अचानक बान्ता आयो, मान्छेको होस चेन्ज भयो, चक्कर, बेसनी चक्कर आएर वाक हिँड्नै सकेन भने कतै ब्लड प्रेसर, ब्लड सुगर अथवा अन्य कारणले गर्दा हार्ट, ब्रेन अथवा कुनै अङ्गमा नराम्रो एक्युट असर त भएन, अट्याक त भएन भनेर चिकित्सककोमा तुरुन्तै जान अथवा लैजानुपर्छ। यिनै कुराहरू राख्दै खानेकुरामा प्रोटिनको मात्रा, माछा, मासु, अन्डा, दाल, दुध खान नहुने होइन, खान सकिन्छ। सबैमा नुन चिल्लो कम गरेर, स्पाइसी कम गरेर खानुपर्छ। क्यालोरीको मात्रा, अन्नहरूको मात्रा, गुलियो चिजहरूको मात्रा एकदमै कटौती गरिदिनुपर्छ। पानीको मात्रा जाडो भन्दैमा 2 लिटर 3 लिटर होइन, कमसेकम 3.5-4 लिटर पानी पिउनुपर्छ। डाक्टरले पहिलेदेखि नै जाडोको समस्यामा हुन सक्ने अथवा दीर्घरोगी भनेर औषधि गरिरहेको कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो औषधिको सेवन राम्रोसँग गरेर चिकित्सकसँग परामर्श लिनुपर्छ। करिब करिब मैले रोगको बारेमा धेरै साथीहरू त देखिरहेको छु, धेरै एन्सरहरू पनि आइरहेको छ, तर अब आजलाई भने यी नै धेरै एन्सरहरूबाट समय सिद्धिएको हुनाले सही एन्सरहरू मैले देखिरहेको छु। अमृत भुर्तेल, अजिता अधिकारी बहिनी, प्रहलाद देउजा, तोरण राणाभाट लगायत धेरै साथीहरू जति पनि स्क्रोलमा देखेको छु, फटाफट स्क्रोल मुभ भइरहेको छ। उहाँहरू सबैलाई कार्यक्रममा स्वागत, नमस्कार, धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यो जनसरकारको विषयलाई सेयर गरिदिनु होला। हामी 61औं लाइभमा छौँ। आइतबारको साँझमा हामीले गर्ने लाइभको 61औं लाइभमा चिसो र दीर्घरोगको बारेमा यदि धेरै सही एन्सरहरू आए पनि मैले एकजनालाई भन्दा बढीलाई जिताउन सक्दिनँ र त्यो जित्ने व्यक्तिको लक्की नाम मेरो हातमा आइसकेको छ। मैले भन्दा तपाईँहरूले पहिला देख्नु भएको छ। म यो नाम तपाईँहरूलाई देखाउन चाहन्छु र म पनि अब हेर्न चाहन्छु। तोरण राणाभाट, उहाँ एकदमै नियमित मेरो फेसबुक लाइभको चाहिँ एउटा श्रोता अथवा दर्शक हुनुहुन्छ, एक्टिभ पार्टिसिपेट गर्नुहुन्छ। तोरणजीलाई बधाई छ। एन्सर आस्थमा हो। चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज जे कारणले भए पनि श्वासका नलीहरू ब्रोङ्कस भन्छौँ, त्यो खुम्चिएर मसलहरू टाइट भएर बाहिर र भित्रको हावा राम्रोसँग साटासाट नभएर बिरामीले र्याउ र्याउ, खसखस, चुइँ चुइँ, हुइजिङ, खोकी, स्यास्या, लेग्राहरू सर्ट टर्मलाई हुने, फेरि अरू नभएको बेला मलाई के भएको छ र भनेर सन्चो भने त्यसलाई हामी आस्थमा भन्छौँ। आस्थमामा यदि सकेसम्म सामान्य अवस्था छ, रेगुलर खान परेन भने त सामान्य सपोर्टिभ औषधिले ठिक हुन्छ। बार बार भयो भने चाहिँ त्यसका लागि तान्ने अथवा छिस्स पारेर सुँघ्ने दबाईहरू आउँछन्। वास्तवमा मुखबाट खाएको दबाई भनेको शरीरमा सोसिएर टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासँग जता पनि शरीरमा जान सक्छ भने जुन तान्ने या सुँघ्ने दबाई भनेको जहाँ तपाईँलाई चाहियो, तपाईँलाई सास नलीमा चाहियो त्यहीँ गएर नली तन्काइदिएर काम गर्छन्। त्यही भएर यिनीहरू कम घातक हुन्, बढी राम्रो हुन्। हामीले त तान्ने दबाई तानेपछि लौ बर्बाद भएछ भनिन्छ, त्यसो होइन। आवश्यकताको बेसिसमा मात्रै पनि त्यस्तो दबाईहरू तान्न सुँघ्न सकिन्छ। त्यो तान्ने सुँघ्ने बारेको दबाईको बारेमा भ्रम त्यागौँ। र तोरण राणाभाटलाई धेरै धेरै बधाई। हाम्रो आजको एन्सर आस्थमा नै थियो। धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। आफ्नो एकाउन्ट नम्बर अथवा क्युआर मेसेन्जरमा इनबक्स गरिदिनु होला पेजको। यति भन्दै आजको 61औं लाइभमा जति पनि साथीहरू प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ, संवाद कमेन्ट मार्फत गर्नुभएको छ, हेर्नु भएको छ, सेयर गर्नुभएको छ र जसले हेर्नु भएको छैन उहाँहरूले भोलि फेरि यसलाई आफूलाई अनुकूल मिल्दा हेरेर यो जनसरकारको विषयहरूलाई चाहिँ मुख्य गरी चुला चौकासम्म पुर्याउने हाम्रो सामाजिक अभियान जनतासँग अस्पताल अभियानमा आजको चिसो र जाडो र चिसो र जाडोमा हुने दीर्घरोगको बारेको असरको बारेको अन्तर्क्रियालाई एकचोटि सक्सेसफुल लाइभ एपिसोडको रूपमा यहाँहरूले नै पहिचान गराइदिनु हुनेछ भन्ने आशा राख्दै आजको फेसबुक लाइभबाट भने म बिदा हुन चाहन्छु। Happy Sunday, good night.